हिजो के थियो भनेर त हामीले बुझ्यौँ र आज पनि के छ भन्ने कुरा बुझ्यौँ। त्यसले गर्दा मैले आज बिहान पनि मौलिक जरोकिलो पार्टीको अथवा चाहिँ म नेपाल पूर्व प्रहरी सङ्गठन केन्द्रीय सदस्यको हैसियत र मेरो सङ्गठन प्रमुख बसन्तराज कुँवर सरले समेत बहालवाला जो आइजी चाहिँ हाम्रो ठाकुर ज्ञावली सरलाई बधाई दिनुभएको छ। उदाहरणीय काम हो र हामी भूपू प्रहरीहरूले पनि केही नागरिकको शान्ति सुरक्षामा हामी भूपू प्रहरीको पनि हुनुपर्छ, सङ्घ संस्था सबैलाई आह्वान गरौँ भन्ने कुरा थियो। र मैले प्रहरी महानिरीक्षकज्यूलाई म आबद्ध भएको सङ्घ संस्था अथवा पार्टीको तर्फबाट धन्यवाद ज्ञापन मैले त्यसरी गरेको छु। मैले त्यसमा लामै म्यासेजहरू सबै यो अर्थमा हो भनेर लेखेको छु। र जो नेपाल प्रहरी वर्तमान प्रहरी साथीहरू हुनुहुन्छ होला, तपाईँले घाँस काटेर दिनुभयो, तपाईँ उल्लास हुनुहोस्, किन भन्दा तपाईँ भ्रष्टाचार गरेका छैन, तपाईँ आज सडकमा पेटीमा हुनुहुन्छ, आफ्नो ज्यानको बाजी थाप्नु भएको छ, श्रीमती कहाँ छन्, श्रीमान आज कहाँ बा सार्नुहुन्छ कि भनेर कति पीडा छ, तर पनि तपाईँ 24 घन्टा ड्युटीमा खट्नु भएको छ। अनि फेरि तपाईँले मैले पनि राष्ट्रका लागि केही गर्नुपर्छ भनेर तपाईँले आफूले कमाएको तपाईँको आफ्नो शैक्षिक दानबाट फेरि राज्यलाई तपाईँले दिनुभयो। तपाईँ सम्पूर्ण नेपाल पूर्व प्रहरी सङ्गठनको केन्द्रीय सदस्य तथा मौलिक जरोकिलो पार्टीको तर्फबाट र प्रहरी महानिरीक्षकज्यूदेखि लिएर सम्पूर्ण प्रहरी अधिकृत तथा जवानहरूप्रति म धन्यवाद ज्ञापन पनि गर्दछु। यो जुन किसिमको राहत कोषको कुरा छ, अब राहत कोषमा हामीले भोलिका लागि पनि गर्न पर्ने हुन्छ। तत्काल चाहिँ चामलै बाँड्न अहिले भएको पैसा सबै सक्ने पनि होइन, खुरु खुरु दिने पछि राहतका नाममा होइन, छनौट गरौँ। वास्तवमा भएको मान्छे 5 घर पत्र मलाई यो वरिपरि यहाँ मसँग 70 घर छौँ, 70 घरमा मेरो 4 घरलाई चामल चाहिन्छ, हामीले बुझेका छौँ। अरूले राहत लियो भने त्यो चाहिँ अब मात्रै हो, किन भन्दा यसरी बुझौँ के कुरा। किन भन्दा हिजो मेरा त लेबर त पारिपट्टिबाट आउँथ्यो, मेरो छोराको बिहा गर्दा त हिजो पण्डाल टाङ्ने मान्छे पारी थियो, आज त ऊ त अस्ति गइसक्यो त। त्यसले गर्दा कति मान्छे छन् त। अब जो चिया बगानमा काम गर्ने मजदुर दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ उहाँलाई साह्रो पर्ला, हप्ताभरिको पैसा लिने त्यसपछि किन्ने थियो। र त्यसमा चाहिँ जो उद्योगपति चिया फ्याक्ट्रीका मालिकजीहरू हुन्छ उहाँले सहज गर्नुहुन्छ, उहाँका कति चाहिँ कुन अवस्थामा छन् भन्ने कुरा उहाँले गर्नुहुन्छ, उहाँले पनि केही बाँडेर खानुहुन्छ अथवा राज्यसँग केही पहल गरेर उहाँलाई दिलाउनुहुन्छ। त्यो ठुलो समस्या हामी कहाँमा छैन। जो अलिकति विपन्न छन्, अब बुढाबुढी अलिकति रोगी, छोराहरू बाहिर गएका अथवा खाना नपाएका अथवा पैसा सैसा छोराले नपठाइदिएका, बुढाहरू मात्रै यसो चाहिँ सामान्य घर भए पनि घरमा बसेका त्यस्ता वृद्धहरू अब जो किसिमको आफै शारीरिक रूपमा असक्षम छन् त्यस्ता मान्छेहरूलाई यो समयमा हामीले रेखदेख गर्नुपर्छ, हामी नागरिक समाधान गर्नुपर्छ, राष्ट्रले गर्नुपर्छ, उहाँहरूलाई दिनुपर्छ। त्यसले गर्दा हामीले राहतका कुरालाई अलिकति बढी ध्यान दिने, यति सिफारिस आयो यतिलाई मात्रै कटौती भन्दा पनि वास्तविक चाहिँ के हो त साँच्चै पर्दा भोलि अहिले त ठिक छ, अहिले 5% मान्छे राहत चाहिँ अहिले चाहिँ यो चाहिँ 15 दिन नहुँदैमा 5% मान्छेलाई मात्रै समस्या होला, तर 65% भोलि इन्द्र ओली जस्ता मान्छे जो मध्यमवर्गीय मान्छे छौँ, हाम्रा चुलामा चामल नभएका दिन, हाम्रो ग्यास नबलेका दिन, हामीसँग चाहिँ अन्न नभएका दिन न त छिमेकीले पाउने भयो न त इन्द्र ओली जस्ता मान्छे बाँच्छन्। त्यतिखेरको 65%लाई थेग्ने चाहिँ के त हामीसँग त्यो समस्या अहिले चाहिँ आउँछ। त्यो समस्याका लागि अहिलेदेखि नै हामीले राहत कोष कसरी गर्ने, हामीले चाहिँ अब अहिले हामीले खाद्यहरू चाहिँ आफ्नो चाहिँ जुन हिजोका खाद्य गोदामहरू जम्मै चाहिँ हिजो बर्बाद भए, ती खाद्य गोदामहरू हिजो त्यसै बनाएका होइन रहेछन् नि। नागरिकलाई यस्तो पर्दाखेरि त आज खाद्य गोदाम भएको भए यो कुरा हुन्थ्यो खोइ त। हिजो हामी त जम्मै खाद्यका चाहिँ कर्मचारी प्याल्यौँ, यो प्याल्यौँ, त्यो फ्याल्यौँ, त्यो फ्याल्यौँ, यही हो खाद्यका गोदामहरू अब प्रयोग गर्नुहोस्, खाद्यमा चाहिँ ल्याएर चाहिँ सामानहरू चाहिँ हाल्नुहोस् र नागरिकलाई सुलभ मूल्यबाट अब राज्यले खरिद गर्नुपर्छ। खरिद गर्ने स्रोत कहाँ त भन्दा तपाईँले लकडाउन हुँदै गर्दा हामीले केही फ्याक्ट्रीहरूलाई सामाजिक दूरी राखेर त्यसमा आलो पालो गराएर केही अन्न उब्जाउने त्यस्ता मिलहरूलाई हामीले खोल्नुपर्छ, त्यसको सुरक्षाको घेराबन्दी राखेर। त्यो कुरा सबैजना सुतेर मात्रै पनि हुँदैन, घरबाट चिच्याएर पनि हुँदैन। केही आम्दानीका स्रोतहरूलाई पनि हामीले खुल्ला गर्दै अनि अरूलाई कडाइ गर्दै हामीले त्यो काम गर्नुपर्छ। र राज्यले कहाँ छ त पैसा भन्छन्। अब अहिले जीवन रहेन भने तपाईँ के विकास गर्नुहुन्छ, कसका लागि विकास गर्नुहुन्छ? पहिला त जीवन रहनु पर्यो भनी अहिले हामीसँग अब त साउन मसान्तमा हामीले छुट्याएका बजेट स्थानीय चाहिँ नगरपालिकाहरूको कैयौँ बजेट चाहिँ अस्ति खुलासा पनि गरेको छ। यो दलितको कार्यक्रमलाई, यो के जति लागु औषधलाई, यो के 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 कार्यक्रममा तपाईँले धेरै छुट्याउनु भएको छ। अब त साउनभन्दा यता त त्यो पैसा जिरो हुन्छ भनी तपाईँसँग त आर्थिक छ त हो। त्यो पैसोलाई यदि नागरिक बचेन तपाईँले खेका नाममा चाहिँ जातीय नाममा, धार्मिक नाममा, संयुक्त नाममा, केमा नाममा कार्यक्रम गर्नु पर्यो। पहिलो त नागरिक बचाउनु पर्यो। हामीसँग स्वत त्यो पैसाले हामीले अब अहिले चामल खरिद गर्ने, भोलि ठिक छ त राम्रो सहज वातावरण भयो, चामल आवश्यक पर्ने त्यो त बिक्छ त। हामीले त्यसलाई अब।
ती धान चामल हिजोले फालेका गोदाममा त्यो सामान सन्ताउन के अरे राखौँ। र हामीसँग भनेको अहिले 8 अरब रुपियाँ त यदि हिजो चाहिँ नि तपाईँको 7 सालदेखि 46 सालसम्म त जनप्रतिनिधिले 1 रुपियाँ तलब नखाँदा नि भयो त। तपाईँ 6 महिनालाई सक्नुहुन्छ, 3 महिनालाई सक्नुहुन्छ भन्नुहोस् त? अनि तपाईँसँग भएको चाहिँ आज 10 दिन 15 दिन तपाईँ भन्न पाउनु, तपाईँ चाहिँ राजनीति गरेर आएर के अरे चाहिँ ऊ हो र ढाइरे बालेर त गएको हामी चाहिँ जेलै बसेर त गएको हौँ। हामीले कहाँ योग्यता क्षमताले हामीले लोकसेवा पास गरेका होइन। जनप्रतिनिधिहरूले हिजो चाहिँ नि चुनावमा जे बोल्नु भएको थियो, तातो पानी खाएर पनि म चाहिँ काम गर्छु, सेवा सुविधा लिन्न, मैले यति दिनको भत्ता फिर्ता गरेँ भन्ने सांसद माननीय खोइ 1 वर्ष 6 महिनालाई तपाईँहरूले त्यो पैसा फिर्ता गर्नु पर्यो भने 4 अरब रुपियाँ अहिले हुन्छ। अनि तपाईँका भात पकाउने मान्छे 3 महिनालाई फालिदिनुहोस् न, 3 महिना चाहिँ भात पकाउँदा सबै आखिरी अर्को मान्छे त राखेका छौँ, श्रीमतीकै नाम राखेको छ, सालीकै नाम राखेको छ, जेठानकै नाम राखेको छ। हामीसँग पैसाको अभाव कहाँ छ? पैसा रुनु पर्ने ठाउँ त कहीँ पनि देख्दिनँ। त्यसो गर्दा हामीले त्यो कटौती गऱ्यौँ भने त अहिले पुग्छ त। अब तपाईँलाई अगुवा पक्ष किन चाहियो? तपाईँ रिटायर भएका मन्त्रीलाई त्यो सुरक्षालाई सुरक्षा गर्न पठाइदिनुहोस् न। अब पनि अगुवा पक्ष 20औं वर्षको तपाईँले चाहिँ गृहमन्त्री भएर छोडेको, कति वर्ष भइसक्यो तपाईँ प्रधानमन्त्री रिटायर भइसकेको। विदेशीको सबै कुरा चाहिँ नकल गर्ने, पूर्वीय दर्शन संस्कृतिका कुरा आयो भने विदेशीमा यस्तो छ भन्ने, अनि तपाईँ विदेशको चाहिँ नकल फेरि राजनीति गर्ने, नकल चाहिँ विदेशीको नगर्ने। तपाईँका इटालीको प्रधानमन्त्री के गर्दैछ? तपाईँको चाहिँ अमेरिकाका के गर्दैछन्? आज जापान जर्मनकाले के गर्दैछ? अस्ट्रेलियाको चाहिँ प्रधानमन्त्री के गर्दै हुनुहुन्छ? त्यो कुरा हेर्न पर्यो नि त। यी छिमेकी राष्ट्र भारतले के गर्छ, चाइनाले के गर्दैछ, उनीहरूको चाहिँ सिको नसिक्ने कहाँ छ उनीहरूका सांसद मानेर सबलाई गाडी? तपाईँले कुदाउने गाडी आज एउटा माननीयका घरमा कतिवटा गाडी, एउटा चाहिँ प्रदेश सभाको समेत पनि एउटा स्वकीय चाहिँ पिए, अनि प्रधानमन्त्रीज्यूका कतिवटा सल्लाहकार, जातका नाममा धर्मका नाममा 50औं जना सल्लाहकार, त्यो तलब कहाँबाट आउँछ? तपाईँलाई चाहिँदैन सल्लाहकार। सल्लाहकार भए त खोइ त कहिले चाहिँ के कहिले के, कोही राम्रो सल्लाह दिए त? तपाईँलाई त्यो सल्लाहकारको घेराले चाहिँ हिजो राजालाई पनि वरिपरि धेरैवटा चाहिँ मान्छे राखे, तिनी चम्चाको कुरा सुन्दाखेरि देश बर्बाद भयो। आज तपाईँ प्रधानमन्त्रीज्यूहरूलाई, तपाईँ मन्त्रीज्यूहरूलाई पनि तपाईँले जो तिनी ती अगुवा पछुवा राख्नुभयो तिनीले तपाईँलाई घेरेर राखे, वास्तविक कुरा तपाईँले थाहा पाउनु भएन मित्र। यो कुरा बुझ्नु पर्यो। तपाईँले त्यो सब गरिदिनु, हटाइदिनु। गर्दा 4 अरब रुपियाँ त्यहाँ छ, त्यस पछाडि तपाईँसँग यी सबै उ गर्नुहोस्, 6 महिनाको दिनु भने 4 अरब रुपियाँ आउँछ। अहिले स्थानीय बजेटमा चाहिँ हामीले यी विकास, यदि मान्छेको जीवन तपाईँ विकास दिए, त्यसले अब हामीले के गर्नु पर्यो भन्दा खाद्यान्नको व्यवस्था, हस्पिटलको व्यवस्था, नागरिक सुरक्षामा त्यो पैसा लगानी गर्नु पर्यो। त्यो नागरिकको पैसा हो। हजुरहरूले यहाँ काहीँ काहीँ चाहिँ आफैले त्यो जस्तो गर्नु त त्यो पनि होइन नि। त्यो त चाहिँ नि ईन्द्रप्रसाद ओलीको पनि परेको छ, रामप्रसाद गुरुङ दाईको पनि परेको छ, भीमप्रसाद खतिवडाको पनि परेको छ, अर्को अमर हाँसदाको पनि परेको छ पैसा, सबैको पैसा हो। तपाईँलाई त त्यहाँ पठाएको गोठालो गर्न हो, तपाईँलाई भूमिका दिएको, तपाईँले त्यो निर्णय गर्नुहोस् भनेर तपाईँलाई, अनि तपाईँ अनुमोदन पनि गरेको छ, अनि तपाईँले चाहिँ सही गोठालो गरोस्, सदाचारी भएर गरोस् भनेर हो कि तपाईँलाई, ताकि तपाईँको घर बनाओस्, स्वाहिनी श्रीमती छोरा छोरी सबैलाई हस्पिटलमा भेटो, जिल्लामा जो समन्वय अधिकारी छ उसैका मात्रै नाता हस्पिटलमा आउने, त्यो छोड्नुहोस्। हिजो नातावाद कृतवादका नारा लाउनुभयो, त्यो कुरा छोड्नुहोस्। हामीसँग पैसा प्रशस्ति छ, दूरगामी योजनाहरू र अहिले भइपारी आउने तत्कालै यदि तपाईँहरूसँग त्यो योजना बनाउने सामर्थ्यता पुग्न सक्दैन, प्राविधिक मान्छे नहुन सक्छ, हजुरहरू आफू विज्ञ नहुन सक्छ, यदि त्यस्तो किसिमको परिपाटी छ, तपाईँहरूलाई समस्या छ भने मौलिक जरोकिलो पार्टी चाहे प्रदेश चाहे केन्द्रले यो कुरामा चाहिँ सहकार्य गर्नेछ र तपाईँहरूलाई हामी सहज गर्छौँ। तपाईँ सत्तामा बस्नुहोस्, तर हामी तपाईँहरूलाई यो किसिमको तपाईँको डाटाबेसदेखि लिएर हरेक कुरामा हामीले सहकार्य गर्नुपर्छ, हामीले चाहिँ केही अनुभूति दिनुपर्छ, नागरिकको सेवा गर्नुपर्छ भने हामी त्यो तर्फबाट हामी अहिले तत्कालको समस्या, भोलि चाहिँ अब चाहिँ यो जो कोरोना भाइरस बस्ने चाहिँ हस्पिटलको चाहिँ कसरी योजना बनाउने अनि नन अर्को चाहिँ रेगुलर मान्छेलाई कसरी व्यवस्थापन गर्ने कुराहरूमा यदि यहाँहरूलाई दुविधा छ भनेदेखि त्यसमा हामी सहकार्य गर्नेछौँ। विज्ञ हुनुहुन्छ, डक्टरहरू विज्ञ विज्ञ हुनुहुन्छ, उहाँहरूलाई सोधेकै छैन, उहाँहरूसँग कुरै गरेको छैन, यो विषयमा त कुरै उठेको छैन, खालि चाहिँ एकदम गरेको छ। अब सुगरका मान्छेले 15-20 दिन भइसक्यो, अब त 5 दिनमा त दबाई सिद्धिन्छ, इन्द्रबोली पनि पर्छ त्यसमध्येमा, समस्या त्यस्तो छ भने हरेक त्यस्ता चाहिँ मान्छेहरू दमका रोगी पीडित मान्छे आज चाहिँ अनावश्यक रूपमा उनले औषधि पाइराखेको अवस्था छैन, सहज छैन, हस्पिटल जाने छैन। त्यसो गर्दा हामीले फोन सिस्टम बनायौँ अथवा डेलिभरी सर्भिस बनायौँ अथवा के गर्न सक्छौँ त? नागरिकप्रति कति जवाबदेही हुने, नागरिकलाई हामीले संविधानमा के भन्यौँ, हिजो के भन्दैथ्यौँ नागरिकका विषयमा, नागरिक भनेको को भन्दै थियौँ, त्यो कुरालाई चाहिँ ध्यानमा दियोस् र यो स्वास्थ्य क्षेत्रको नीति तुरुन्तै बनाउन म जरुरी देख्दछु। र खाद्यान्नको चाहिँ हिजोका चाहिँ जुन चाहिँ 46 सालभन्दा अगाडि अथवा पछाडिसम्म रहेका धान चामल गोदामहरूलाई तुरुन्तै सक्रिय बनाइयोस्, यो कुरा म निवेदन गर्दछु। र आय स्रोतको विषयमा ठिक छ, जनताले चाहिँ नि मानो काटेर, घाँस काटेर, पेन्सन पट्टा काटेर अथवा तलब काटेर कोष जम्मा गर्दै जाउँ, त्यसमा दुविधा छैन, त्यो हाम्रै कोष हो। भोलि त्यो कोषको पैसा कोरोना भएको भने त त्यो उठेको पैसाले त हामी अर्को गर्न पाउँछौँ नि। खोइ भूकम्प पीडितबाट अहिलेसम्म कोषमा कति पैसा जम्मा भएर खर्च भयो खोइ सार्वजनिक। हिजो चाहिँ कोशी बाँध फुट्दाखेरि प्रधानमन्त्रीज्यूको चाहिँ उसमा भएको पैसा कति उठ्यो अनि कहाँ त्यो फेरि बचेको पैसा कहाँ खर्च गरियो? कोशी ब्यारेजमा सयौँका चाहिँ पक्का घर बन्ने पैसा थिए, अहिलेसम्म चाहिँ दुईजनाले दुईटा घना बाँस पाएन, कसरी हुँदैछ काम? भूकम्प पीडितमा चाहिँ रहेका चामलहरू आज कहाँ पुगे? ती सबैले पाए कि पाएन? विदेशीहरूले म लगानी गर्छु भन्दा तिनीहरूले पाए कि पाएन? एकपल्ट सोचौँ न, यो कुनै टिका टिप्पणी होइन, यो कुरा हामीले बुझ्नु पर्यो, रियलाइज गरौँ। मैले पनि रियलाइज गर्छु, मैले केही गल्ती गरेँ म तयार छु, तर सबैजना तयार हुनु पर्यो यो कुरा। र अनि मात्रै मान्छेको विश्वास जित्न सक्नुहुन्छ। अहिले कतिले दिए भन्दा व्यक्ति मुख हेरेर, यसो सिडिओ साहबलाई हेरेर, प्रहरीलाई हेरेर अथवा स्थानीय जनपदले भनिहाले म चाहिँ टुट्छु कि तेरो संस्था चाहिँ केही गरेन भन्छन् कि भनेर दिएको रात हो मित्र। यो असली कुरा भित्रैदेखि जनतालाई दिउँ भन्ने भएको भए त नि नानीको दुध एक दिन अलिकति कटाएर नानीलाई खोले खुवाएर अनि मान्छे पैसा बोकेर कुद्छ, हजुरप्रति विश्वास हो नि, पैसाको चिन्ता नलिनुहोस्, तपाईँलाई हजुर विश्वासिलो बन्नुहोस् न। भ्रष्टाचार पनि देख्दिनँ भन्नुहुन्छ, कारवाही पनि गर्नु भन्नुहुन्छ, सयौँ मान्छे लुटिया छ, उ गरिया छ, फेसबुकमा आएको छ। यदि त्यो गलत समाचार लेख्न तपाईँ कारवाही कतिजनालाई गर्नुभयो त? त्यो फेरि न्युज हो भने धर्न पऱ्यो नि त, कारवाही गरेर देखाउनु पऱ्यो नि त। यदि हो भने मन्त्री माननीय 46 साल कसरी पनि त्यसको स्रोत बनाउन सक्नु पऱ्यो नि त। कहाँ थियो त आम्दानी, के थियो त आम्दानी? एउटा चाहिँ मलाई पढाउने नरेन्द्र कुमार कार्की हेड सर यहीँ पाराखेमा बस्नुहुन्छ, अहिले बल्ल उहाँको एउटा मोटरसाइकल छ। उहाँले मलाई पढाइन्छ, साइकलमा हिँड्नुहुन्थ्यो। जसले त्यो जमानामा डिग्री पास गरेर मास्टर गर्नेको चाहिँ घर अहिले टिन लगाएको हुनुपर्ने, अनि जो चाहिँ 2 दिन मन्त्री हुने बित्तिकै सारा संसार उसको घरको आकृति फरक हुनुपर्ने कुरा के त? ल यो प्रश्न चाहियो नि त। अनि कहाँ के भयो भन्ने कुरा कानुन कसैले पुर्याएर खायो, कसैले कानुन पुर्याएन, यति होइन, खाना त खायो नि त। नत्र भने एउटा चाहिँ नि डिग्री पास गरेको आज मास्टर चाहिँ अझै पनि मेरा गाउँका अथवा चाहिँ जुनसुकै ठाउँमा चाहिँ आज साइकलमा चाहिँ तपाईँको चाहिँ अझै पनि चाहिँ छन्, अझै पनि उहाँहरूको जीवनस्तर त्यही छ, उहाँहरूका चाहिँ म्याडमहरू त्यही अनुसारको चाहिँ गुरुमाहरू हुनुहुन्छ भने आज चाहिँ 2 दिनमा चाहिँ मन्त्री माननीयहरू जसले न योग्यता छ न क्षमता छ, हिजो टायर बाल्दै, हिजो चाहिँ सर्बारा भन्दै, हिजो त्यो भन्दै गीत गाउँदै मान्छे आज कहाँबाट धनाढ्य भयो त? अनि मन्त्री आउने बित्तिकै सुकिला मुकिला ती कोट सारा सुट कहाँबाट आयो त? हिजो उसको पैतृक सम्पत्ति के थियो? यो कुरा पनि त बुझ्नु पर्यो नि। अनि पो जनताले तपाईँलाई दिउँ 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 दिउँ, मेरो सरकार हो, मेरो सरकार हो, मैले दिनुपर्छ, मैले दिइनँ भने त मेरो पुण्य हुँदैन। अनि गोप्य दान आउँछ तपाईँलाई। अब यो फोटो खिच्ने दान आउँदैन, गोप्य दान आउँछ, हरेकले बोक्छ, भएका चाहिँ सुना चाँदी राखेर भए पनि तपाईँ सरकारमा पैसा मान्छे बोकेर आउँछ। तर तपाईँले विश्वास दिलाउन सक्नु पर्यो, स्थानीय सरकारले विश्वास दिलाउन सक्नु पर्यो, म छुइनँ है भन्नु पर्यो, हरेक चाहिँ पारदर्शी। ल भन्नुहोस् त सबैले, मैले यतिवटा ट्याङ्की किनेँ, फलानाबाट खरिद गरेका हुँ, ए बिल यी हुन् भनेर चाहिँ सार्वजनिक गर्न सक्ने क्षमता छ त? हामीले गऱ्यौँ त। हामीले कति कार्टुन चाहिँ साबुन किन्यौँ, सार्वजनिक गर्न सक्ने र बिल साथै भ्याट बिल देखाउन सक्ने क्षमता छ त? कुरा त्यहाँ छ नि, त्यो भन्न पनि नमिल्या त। त्यसले गर्दा यो कुरामा सचेत हुनुहोस्। अब म अन्त्यमा आएँ। अब तत्काल हामीले गर्नुपर्ने भनेको अस्पतालको तत्कालै व्यवस्थापन गरौँ र लकडाउन मान्छेले कतिले सोधिरहेको छ, मलाई पनि सोधेर दैनिक चाहिँ उ गर्नुभएको छ, लकडाउन कहिले खोल्ने कहिले, यो खुले पनि मैले भन्ने गरेको छु। हिजो मैले एउटा भिडियो पनि हेरेँ, बडा मलाई खुसी लाग्यो, एकजना डाक्टर साहबले बडा राम्रो दिएको छ। लकडाउन गरियो भने पनि त्यहाँ उहाँले 9वटा बुँदागत रूपमा चाहिँ व्याख्या गर्नुहुन्छ, 9 कि 11वटा बुँदागत थियो हो, त्यो कुरा भिडियो हेरौँ। हामीले लकडाउन चल्ने बित्तिकै भोलिदेखि हामी बजार कुदिहाल्ने, यो चाहिँ कुनै चाहिँ दण्डकालको कुनै चाहिँ एउटा कुनै समूहको कुनै पार्टीको बन्द हडताल भए पो भोलिदेखि सुचारू भन्नु त। तर अब हामीले त 6 महिना 1 वर्षसम्म बनाउनुपर्छ एउटा बेस, पहिलो प्रायोरिटीभित्र के पर्ने त्यो पहिलो प्रायोरिटीलाई बनाउनुहोस्। अनि त्यसपछि त्यसलाई सीमा दूरी राखेर, अब सामाजिक दूरी भन्नुहोस् चाहे भौतिक दूरी भन्नुहोस्, के दूरी भन्नुहुन्छ त्यो दूरी राखेर कसरी काम गर्ने, जनताको निर्यातमा कसरी सुलभ गर्ने, भोलि योभन्दा भयभीत अवस्था आयो भने के गर्ने, अनि लकडाउन भर्रै खोल्दाखेरि त भोलि भर्रै फेरि चाहिँ पस्यो भने अर्को समस्या आउँछ, त्यसो गर्दा अत्यावश्यक के के कुरा चाहिँ दैनिक चलाउने। अब हामीले कतिवटा कुरा चाहिँ नेट इन्टरनेटबाट बिजुली बत्तीका पानी अहिले त धेरै आइसकेको छ, त्यो कुरालाई कसरी सहज बनाउने, अनि सामान्य नागरिकले जस्तो चाहिँ हामीले आदि मान्छेलाई खटाएर आदि मान्छेलाई चाहिँ 7 दिन, आदि मान्छेलाई चाहिँ 7 दिनपछि कसरी व्यवस्थापन गर्ने, उद्योग मिलहरूलाई बिस्तारै चाहिँ जुन किसिमको सुरक्षा व्यवस्था मिलाएर कसरी गर्ने, सीमानाकामा आवत जावतमा के के कुरालाई बन्द गर्ने, के के कुरालाई हेर्ने, योजना बनाउनुहोस्, योजना बनाउनुहोस्। हुर्ती जम्मैजना चाहिँ नि 2 कोसा केरा बाँड्न 5 किलो चामल बाँड्न कुद्नु पर्दैन, त्यहाँ कसैलाई खटाउनुहोस्, टोल विकास समिति छ उसलाई दिनुहोस्। तपाईँहरूले बसेर प्रविधिको अथवा चाहिँ तपाईँ सक्नुहुन्न, त्यो क्षमता छैन, कुनै एउटा प्रशिक्षक कुनै एउटा मान्छे ल्याउनुहोस् र ती बुदागत रूपमा तपाईँले त्यो कुरालाई टिप्पणी गर्नुहोस्। अनि त्यसपछि त्यहाँ भएका विज्ञहरू, हस्पिटल क्षेत्रमा विज्ञ भएका, अन्य के केमा कुन कुन विषय तपाईँलाई काम पर्छ त्यो विषयका विज्ञ ल्याएर तपाईँ कुराकानी चलाउनुहोस्, फोनबाट चलाउनुहोस्, सामाजिक सञ्जालबाट चलाउनुहोस्, फेसबुकबाट चलाउनुहोस्, ट्विटरबाट चलाउनुहोस्, तपाईँ त्यो बहस चलाउनुहोस् अनि त्यो बहसको निष्कर्ष निकालेर काम गर्ने बानी बसाउँ। एकहोरो चाहिँ मैले चाहिँ गरेँ भनेर चाहिँ तपाईँ चाहिँ एकदम चाहिँ दौडिएर मैले यति गरेँ उति गरेँ भनेर तपाईँको त्यो भोट माग्ने पाराको जस्तो भोलि मैले त यी त्यो फोटो देखिस् मै थिएँ त, मै त भोट दियो तँलाई चाहिँ 5 किलो चामल दिने भनेर त्यो भोट माग्ने पाराको काम नगरौँ। अहिले भोट होइन, अहिले राजनीति होइन, देशलाई सङ्कट परेको छ। एउटा विपक्षी भन्ने त भनाउँदो दल अर्को फेरि चाहिँ उता चाहिँ कहाँ मध्य चुनाव भन्दै हिँडेको छ। के हो अहिले चाहिँ मैले छाया सरकार काम गर्नुपर्छ भन्ने छैन। हुन त अब सिद्धान्त र विचारले त अहिले नेपालमा 152वटा पार्टी चाहिँ एउटा हुन्, किन भन्दा राष्ट्र राज्य सिद्धान्तमा छन् उनीहरू, विदेशी प्रतिमान त्यो कुरा हामी सबैले बुझेका छ। जबकि एउटा राज्य राष्ट्र सिद्धान्त भनेर जुन किसिमको युगद्रष्टा डाक्टर निर्मणिले चाहिँ अभिनिर्माण गर्नुभएको राज्य राष्ट्र सिद्धान्त भनेर जुन मौलिक जरोकिलो पार्टी छ त्यो अर्को पार्टी हो। अहिले जम्मा देशमा दुईटा पार्टी छौँ। दुईटा पार्टीमा मौलिक जरोकिलो पार्टीको हामीले त्यो ढाँट्न पनि पर्दैन। हामी भर्खर सुरुवात गरेका, सबै ठाउँमा सङ्गठन हाम्रो नहुन सक्छ, सबै ठाउँमा हाम्रो मजबुत चाहिँ मान्छेहरू हुन सक्छन्, सबै ठाउँमा हाम्रो अनुगमन कम हुन सक्छ, त्यो आफ्नो ठाउँमा छ। तर हामीले बोल्ने भन्ने कुरा ट्विटर मार्फत, विभिन्न कुरा मार्फत, सामाजिक सञ्जाल मार्फत, भिडियो मार्फत र हामी आफू उपस्थित हुन सक्ने ठाउँमा उपस्थित भएर हामीले काम गरिरहेका छौँ। त्यसले गर्दा अहिले छाया सरकारको काम हामी मौलिक जरोकिलो पार्टीले कर्तव्य निभाएका छौँ। म आम नागरिकलाई भन्न चाहन्छु, तपाईँहरूले मसँग प्रश्न सोध्नु सक्नुहुन्छ, मेरो मोबाइल, मेरो युट्युबबाट। प्रदेशको हैसियतमा हामीले चाहिँ नि आफ्नो भूमिका निभाएका छौँ, केन्द्रले सङ्घीयले सङ्घीयको भूमिका चाहिँ निभाएको कुरा म निवेदन गर्न चाहन्छु। यहाँहरूलाई समस्या पऱ्यो केही पऱ्यो भने मौलिक जरोकिलो पार्टी भर्खर अगाडि बढ्दैछ। हामी चाहिँ 6 महिना अस्ति माघमा महाधिवेशन गरेर हामी यति आएका छौँ भनेपछि हामीले चाहिँ गएको असारमा चाहिँ हामीले 23 गते निर्वाचन आयोगमा दर्ताको लागि प्रक्रिया पुरा गऱ्यौँ र हामीलाई 28 गते हामीले निर्वाचन आयोगबाट हामी चाहिँ प्रमाणित भयौँ। त्यस पछाडि हामीले चाहिँ पार्टीको रूपमा सङ्गठन अगाडि बढाएका हौँ। किन भन्दा हामीले अहिले राज्य राष्ट्रको सिद्धान्त लिएर हिँडेका छौँ र अहिले देशमा दुईटा पार्टी छ। यो कुरा जनताले प्रष्ट रूपमा बुझ्नुभए हुन्छ। किन भन्दा एउटा राज्य राष्ट्र सिद्धान्त, एउटा राष्ट्र राज्य सिद्धान्त। राष्ट्र राज्य सिद्धान्त चाहे हामीले कपु भन्ने गरेका छौँ, क भनेको कम्युनिस्ट, पु भनेको पुँजीवाद, त्यसले गर्दा कपुतन्त्र भनेर हामीले त्यहाँ कहीँ लेख्छौँ। त्यो कसैलाई गाली पनि होइन, केही पनि त्यो व्यवस्थाको कुरा गरेका हो, कुनै व्यक्ति परिषद कुनै पार्टी दललाई गाली पनि होइन। त्यो कपु भनेको चाहिँ त्यो कम्युनिस्ट पुँजीवाद सिद्धान्त अहिले नेपालमा जे सिद्धान्त छ त्यो सिद्धान्तै हामीलाई अफाप सिद्ध भयो, त्यो सिद्धान्तले चाहिँ काम गर्न सकेन। हाम्रो समस्या भनेको हो। मलाई यहाँ धेरैजनाले सोध्नु भएको छ कपु कपु भनेको क्या हो, ओलीजी खालि कपु लेख्नुहुन्छ भन्थ्यो। कपु भनेको कसैलाई गाली पनि होइन, कसैलाई सम्मान पनि होइन। त्यो चाहिँ क भनेको कम्युनिस्ट, प भनेको पुँजीवाद। त्यसले गर्दा हामीले जो साम्यवादका नाराहरू लिएर चाहिँ तपाईँका मार्क्सले लेखेको मेनिफेस्टो लिएर चाहिँ जो आउनुभयो, त्यो चाहिँ त्यसको फोटोकपी लिएर आउनुभयो, उहाँहरू चाहिँ कम्युनिस्ट भयो। र अनि अर्को चाहिँ उदारवादका नारा, समाजवादका नारा, जे जे चाहिँ वैकल्पिक जे जे भने पनि उहाँहरू चाहिँ जम्मै एउटा चाहिँ पुँजीवाद सिद्धान्तमा हुनुहुन्थ्यो। र अहिले भनेको चाहिँ कम्युनिस्ट पनि अब आफ्नो दर्शन र सिद्धान्तभन्दा फरक ढङ्गबाट आइसकेका छ। नौलो जनवाद के के जात भनेर उनीहरू चाहिँ फरक ढङ्गबाट अब संसदीय प्रणालीबाट चुनावमा जाने, टाउका गनेर चाहिँ संसदमा जाने प्रक्रिया आएछ। उहाँहरू पनि अहिले चाहिँ पुँजीवाद हुनुहुन्छ। त्यही भएर कम्युनिस्ट पुँजीवाद भनेको कपु भनेको कुनै कसैलाई गाली पनि होइन, केही पनि होइन। कपु भनेको हाम्रो देशको समस्या हो भनेको कारण के हो भन्दा हामीसँग विदेशी प्रतिमान भएका दल पार्टीहरू बसे, यहाँको वैदिक, यहाँको बाङ्मय, यहाँको नागरिक, यहाँको समाजको कुरा उनीहरूले बुझ्न सकेनन्। त्यो परिस्थितिमा 200-250 वर्ष अगाडि जे सपना देखेर ती दार्शनिकहरूले त्यो एउटा दर्शन बनाउनु भयो, त्यही दर्शनको फोटोकपी त्यो पनि नबुझ्ने खालको फोटोकपी लिएर आएर अहिले चाहिँ हामीसँग काम गर्न नसकेको हो। त्यसले गर्दा हामीले यो कुरा भनेका हौँ। यसमा कसैलाई गाली पनि होइन, केही पनि होइन। डाउनलोड गरी सबैलाई म पढ्न निवेदन गर्छु। र जो आज बिहान मात्रै सिन्धुपाल्चोकबाट मलाई एकजना गोलेजीले चाहिँ फोन गर्नुभएको थियो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। मेरो फेसबुक हेर्नु भनेको छ। र जो हिजो अर्जुन धाराबाट धेरैजना मान्छेले कल गर्नुभएको छ र ताप्लेजुङबाट कल गर्नुभएको छ कि यो मौलिक जरोकिलो भनेको के हो भनेर गर्नुभएको छ, उहाँहरूलाई मैले केही कुराहरू पठाइदिइसकेको छु, केही कुरा फोनबाट त कुरा गरियो। र अहिले यहाँहरू सबैले राज्य राष्ट्रको सिद्धान्तलाई पढेर हाम्रो उपस्थिति सबै ठाउँमा छैन, यो कुरालाई हामीले लुकाउनु पर्ने आवश्यक केही छैन। हामी नागरिकसँग कुनै कुरा लुकाएर गर्नु छैन। हामी पहिलो फेसमा छौँ, हाम्रो सङ्गठन विस्तारको काम जारी छ। हामीसँग केही जिल्लामा जिल्ला समिति छ, काहीँ वडामा सुन पुगेका छौँ नि, काहीँ नगरपालिकामा पुगेका छौँ, कुनै ठाउँमा गाउँपालिकामा पनि पुगेका छैनौँ। यी अवस्था रहेको छ र हामी अगाडि बढिरहेका छौँ। र मौलिक जरोकिलो पार्टी अहिले नेपालमा अहिले दुईटा पार्टी भन्नुको मतलब थियो, त्यहाँ दुईटा पार्टी भनेको पार्टी त 152 छ नि त इन्द्रजी भनेर लेख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। ती चाहिँ ब्यानर र साइनबोर्ड मात्रै 152वटा हो। सिद्धान्त दर्शन राजनीतिक भनेको कसैले चाहिँ नि यहाँ चाहिँ के अरे उसको भ्रष्टाचारको मुद्दा उठायो, कसैले राजाको मुद्दा उठायो होला, कसैले के को मुद्दा उठायो, ती भनेका चाहिँ एजेन्डा हुन्, त्यो राजनीतिक होइन। त्यो एजेन्डा राजनीति गर्न भनेको दर्शन चाहिन्छ, विचार चाहिन्छ, सिद्धान्त चाहिन्छ। दर्शन, विचार र सिद्धान्त बेगरको राजनीतिक हुन्न। अनि ती सबैले जे जे कुरा उठाए पनि अन्तर्गत के हो त भन्दा कम्युनिस्ट पुँजीवाद सिद्धान्तमै आधारित छ। त्यसले गर्दा जब कम्युनिस्ट पुँजीवाद सिद्धान्तै हाम्रा लागि अभाव छ, त्यो गतार्थ भइसकेको सिद्धान्त हो, जुन सिद्धान्तबाट हाम्रो न भूत न भविष्य केही पनि छैन भनेपछि अब एजेन्डा चाहिँ उठाउने अनि फेरि त्यही टाँसिने गर्दा त त्यसको काम छैन। त्यसले गर्दा अब यहाँहरू सबैलाई म निवेदन गर्छु, हामीले चाहिँ नेपालको चाहिँ पुनर्जागरण र अर्थ र आधार भन्ने पुस्तकहरू छ, यहाँहरूलाई पुस्तक चाहियो भने यहाँहरूले हामीसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। त्यसै अब हाम्रो चाहिँ जहाँ यो बुर्जुवा यो चाहिँ धर्म भनेको के हो र भन्ने कुरा आउँछ, विज्ञान र भक्ति धर्म, यो त यो हो नि। धर्म भनेकै विज्ञान हो, विज्ञान भनेकै धर्म हो। धार्मिकतायुक्त विज्ञान, विज्ञानयुक्त धार्मिकता हो नि त। त्यसले गर्दा यो बुझ्न पर्यो। त्यसले गर्दा हामीले वेद र वैदिक हिन्दू धाराका कुरा के हुन् त, वेदमा के थियो र अब हामीले यहाँ चाहिँ नि अहिले हामीले सबै कुरालाई समेट्छौँ। हिन्दू, बौद्ध, किराँत, जैन, सिख जो मस्टो पूजक, प्रकृति पूजक छन्, उहाँहरू सबैको दर्शनबाट आधारित यो राज्य राष्ट्र सिद्धान्त हो। त्यसले गर्दा हिजोका हाम्रा बाङ्मयका कुराहरू, हाम्रा भविष्य पुराणका कुराहरू, हाम्रा चाहिँ वेदका शास्त्रका कुराहरू, हाम्रा राज्य प्रणालीका कस्ता स्थिति थिए, ती सबै कुरालाई लगभग 22औं वर्ष 20औं वर्ष चाहिँ लागेर श्रद्धेय आदरणीय युगद्रष्टा डाक्टर नीलमणि अधिकारी र श्रद्धेय आदरणीय डाक्टर गोविन्द शरण उपाध्यायज्यूद्वारा यो लिखित पुस्तक हुन् भने यी सहितता दर्शन जुन जति चाहिँ मीमांसा दर्शन जति पनि चाहिँ यी करिबन अहिले 47वटा पुस्तकहरू श्रद्धेय आदरणीय युगद्रष्टा डाक्टर नीलमणिले प्रकाशन गरिसक्नु भएको छ भने 300 भन्दा बढी हामीसँग भिडियोहरू चाहिँ छन्। ती भिडियोहरूको लिङ्क यहाँहरूलाई पठाएर हामीले सहयोग गर्नेछौँ। किनभने हामी एकदम हजुरहरूको घर दैलोमा हामी आउने थियौँ, तर आउनका लागि विभिन्न समय बावजुद हाम्रो महाधिवेशन, त्यस पछाडि यो कोरोना भाइरस, यी विविध कुराले गर्दा हो। तर अहिले हामीले भनेका छौँ नि त, विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहिष्णुताको सम्बन्ध, यसलाई हामीले राखौँ। हाम्रो अर्थतन्त्र कस्तो हुने, त्यही भएर यहाँहरूले अब प्रविधिको प्रयोगलाई बढी अहिले यो समयमा प्रविधिको प्रयोगलाई बढी लिइदिनु हुनेछ, हाम्रा कुराहरू यहाँहरूले सुनिदिनु हुनेछ, हाम्रा विचारहरूलाई यहाँहरूले लिइदिनु हुनेछ भन्ने म आशा र अपेक्षा पनि गर्दछु। र अब हामीले हरेक कुरा के हो त भन्दा अब हामी नेपालीले के बुझ्न जरुरी छ भने हामीलाई एउटा कस्तो किसिमको स्कुलिङ भयो भने यसमा दुई मत छैन। हिजो म पनि त्यही सेक्टरमै थिएँ। के हो भन्दा नराम्रा कुरा चाहे इन्द्र ओलीले गरोस् चाहे भीमप्रसाद ओलीले गरोस्, नराम्रालाई तत्काल त्यहाँ नराम्रो भन्ने, नराम्रो भनेको त्यो उसको विपक्षी होइन नि त, त्यो त के हो भन्दा भन्ने तरिका हो। ओलीजी तपाईँले यति कुरा चाहिँ यसो गर्नुहोस् है भन्दा त म मानिहाल्छु नि। मान्छे त सिक्दै जाने हो नि त, समाज भनेको सिक्ने थलो हो, विद्यालय मात्रै सिक्ने होइन, समाजबाट सिक्दै जाने कुरा हो नि त। त्यसले गर्दाखेरि अहिले हामीसँग चाहिँ उहाँ मन्त्रीले चाहिँ उहाँ यति करोड भ्रष्टाचार गरो भनेर समाचार आउँछ, अरिङ्गल जस्तो खनिएर यहाँ तपाईँहरू फेरि छेकाबारा गर्छ, होइन होइन यो पेड न्युज किन हातिनुहुन्छ, त्यसलाई हो भनिदिनुहोस् न, हो भने हो, त्यसलाई कारवाही होस् भनेर खोइ तपाईँले कहिले लेख्नुभयो? हिजो तपाईँ 2 रुपियाँ लिटर चाहिँ नि 50 पैसा, 1 लिटर तेलमा 50 पैसा पर्दा राको लाउनेहरू त तपाईँहरू हो त, मलाई त थाहा छ त, फोटो तपाईँहरूको छ त, मुक्ति चोकमा गएर कराएको फोटो छैन। अनि हिजो तपाईँ सर्वहाराका नारा लाएर हामी यस्ता हौँ भन्नुहुन्थ्यो त, अहिले तपाईँ एसी भएको घर बेगर, एसी भएको कोठा गाडी बेगर तपाईँ बस्नु न त, एउटा रिक्सामा अहिले तपाईँ कहाँ जान मान्नुहुन्छ? तपाईँलाई कुनै कार्यक्रममा जाँदा तपाईँले होइन अस्ति गाडी छैन, अब यस्तो एसी भएको गाडी छैन, कहाँ यस्तो घाममा आउन सकिन्छ तपाईँले भने होइन, अनि तपाईँले खोइ त पार्ना गर्नुभयो त। त्यसले गर्दा यो कुरा नबिर्स्यौँ कि हिजोको पद्धति, हिजो संस्कार, हिजो आफूले बोलेका कुरा बिर्सन हुन्न नि त, त्यही नबिर्सिनुहोस् भन्ने हो हाम्रो सचेतना हो। त्यसले गर्दा हजुरहरूले बिर्सिनु भएन, आफ्नो हैसियत नबिर्सिनु, आफ्नो ऊ नबिर्सिनुहोस्। त्यसले गर्दा यो कुरालाई चाहिँ तपाईँहरूले हेर्नुहोस्, आर्थिक पारदर्शी गर्नुहोस्, पैसाको खाँचो होइन। र तपाईँहरूसँग स्वाभिमानता आउनुपर्छ, तपाईँ राष्ट्रियताप्रति आउनुहोस्। आज हेर्नुहोस् त हाम्रो देशको राष्ट्रियता भएका दौरा सुरुवाल एउटा विदेशीले सर्ट प्यान्ट हालिदिन्छु बना भनेर न्यायाधीशदेखि लिएर सिडिओ साहबलाई विद्यार्थी बनाउने होइन तपाईँहरू। हिजो दौरा सुरुवाल लगाएको आज सिडिओ त खोज्नुपर्छ त। अनि हिजो तपाईँले उठ उठ दिदी बहिनी बस बस भनेर गिटार रेटे होइन, तपाईँहरूका त्यो गिटार रेट्नु र गाउनेका ओठा त हामीले भजन कीर्तन त घुसाइसक्यौँ त। अब त उठ उठ दिदी बहिनी हरे राम हरे कृष्ण भन्न थाले। अब जागरण सुरु भइसकेको छ।
अब हामीले पूर्वीय दर्शन र सभ्यताको संस्कृति संरक्षण गर्न हामी लागिसकेका छौँ। त्यसले गर्दा यो कोरोनाबाट हामीले धेरै कुरा सिक्न पर्छ। यसले सिकायो पनि, तपाईँलाई जिउन पनि सिकायो, हामीलाई बच्न पनि सिकायो। अदृश्य शक्तिसँग, अदृश्य शक्ति हुँदो रहेछ रहन्छ त, देखिन्छ कोरानो। अदृश्य शक्तिसँग अदृश्य शक्ति हुँदो, त्यही भएर ध्यान ध्यान तप योग सब गर्नुहोस् भने हो। त्यही भएर ध्यानी बन्नुहोस्, त्यही भएर ज्ञानी बन्नुहोस्। अहिलेको यो चाहिँ माहौल थियो। त्यसले गर्दा यसले हामीलाई सचेतना पनि दिएको छ, यसले धेरै कुरा सिकायो। हिजो नमस्कार हामी गर्दैन थियौँ, 46 साल पछाडि तपाईँ होइन गाउँकी सासूलाई गुड मर्निङ गर्न सिकाउने, बुवालाई गुड मर्निङ गर्न सिकाउने, आज त फेरि तपाईँ आफै नमस्कार गरौँ भनेर फेसबुकमा हाल्दै हुन्छ त। जमाना आइसक्यो। अब तपाईँको चाहिँ नि सुरु भइसक्यो, वैज्ञानिक सत्ययुग सुरु भयो। अब वैज्ञानिक सत्ययुगमा राज्य राष्ट्र सिद्धान्त पढ्नुहोस् र श्रद्धेय आदरणीय युगद्रष्टा डाक्टर निर्मलले 300 भन्दा बढी भिडियो हालेको छ। तपाईँको विचार नमिल्ला, तपाईँको भोट त्यो नहुन सक्ला, तपाईँले ब्यालेट बक्समा भोट नहाल्नु होला, तपाईँकैमा हाल्नुहोस्, तर कमसेकम तपाईँहरूले त्यो 300 भन्दा बढी भिडियो छन् त्यो पढिदिनुहोस्, हामीले लेखेका स्टाटसलाई पढिदिनुहोस्, अनि तपाईँमा सद्बुद्धि आउनेछ, तपाईँलाई त्यो कुराको ज्ञान आउनेछ। ज्ञान बेगरको अल्प ज्ञान, त्यही अल्प ज्ञान भएकोले गर्दा आज हामीले अलिकति जान्ने मान्छेलाई सोध्यो भने अला म चाहिँ सरकारको मान्छे, म वडा अध्यक्ष, मैले कसलाई सोध्ने, म त मेयर हुँ भन्न यो दर्शा भएको हो। आज सबैलाई सोधे भए सहकार्य गरेर ए हजुर ल हजुरले जिताएको मान्छे तपाईँहरूको चाहिँ छोरो भतिजौँ के कसो गरे कसो गरे ल न भए मलाई चाहिँ यो समस्या पऱ्यो तपाईँले गरिदिनु भने भए रातो चियामा तपाईँको काम बन्दैन जम्मै कुरा। खोइ तपाईँ गर्नुहुन्छ कहिले गर्नुभयो? कुन दिन रातो चिया खुवाएर तपाईँका गाउँका चाहिँ प्राध्यापकलाई बोलाउनु भयो? तपाईँले कहिले चाहिँ तपाईँको चाहिँ बोलाउनु भयो? तपाईँले कसलाई बोलाउनु भयो? कसलाई चाहिँ नि मेरो चाहिँ भक्तभित्र तपाईँ बनेर बडा तपाईँ चाहिँ महाराजी जस्तो बनेर फेरि तपाईँलाई सुख अर्काले तौलिया ओछ्याइदिनु पर्ने, अर्काले गाडी ढोका खोलिदिनु पर्ने, फेरि तपाईँ त्यही सहेलमा गएर यो भएको होइन दशा। त्यसले गर्दा यो कुरा चाहिँ हामीले सुन्न जरुरी छ, बुझ्न जरुरी छ। अहिले हजुरहरूलाई समय छ, त्यसले गर्दा अहिले राज्य राष्ट्र सिद्धान्त स्वभावले पढौँ। म कहाँ छु, मेरो धरताल के हो, के हो रहेछ त वैज्ञानिक सत्ययुग भनेको? अब सत्ययुग त हो, झर्के थाल भन्न थालिन् मेरी श्रीमती नै आजकल त चाहिँ तपाईँको चाहिँ तिलरीका ठाउँमा त धन्तर बन्न थालिन्। ओ मेरो छोरो पनि अब त ऊ त्यहाँ चाहिँ के जति चाहिँ संस्कृत पाठशाला कुरा गर्न थाल्यो भने त्यही हो तपाईँको त्यहाँ सुरु भइसकेको छ। त्यसले गर्दा हामी अगाडि आइसकेका छौँ। अब हामीले हरेक नागरिकहरूलाई जोड्न बाँकी छ र वैज्ञानिक सत्ययुग चाहिँ सुरु भइसकेको छ र अहिले हामीले हरेक पौराणिक कुराहरूलाई हामीले गर्न थालिसकेका छौँ। हिजो डङ्कीडङ मन्दिर भत्काउनेहरू त अहिले के अरे धार्मिक पर्यटन वर्ष भन्न थाले त, हामीले सिकाएको होइन नि, उहाँहरू आइसक्नुभयो। आज मन्दिरमा पुराण लाउँदाखेरि त पुराणको चाहिँ प्रमुख बनेर त हिजो तपाईँले बिर्सिनुभयो नि त, हामीले त सम्झेका थियौँ नि त। हजुरले जे पनि खाना पाउनुपर्छ, गाई पनि काट्नुपर्छ भनेर भाषण गर्नुहुन्थ्यो। अहिले त फेरि चाहिँ हामीले लाउँदा पुराणमा प्रमुख अतिथि भएर हजुर आउनुहुन्छ त। त्यही हो वैज्ञानिक सत्ययुग भनेको। पहिलाका कुराहरूलाई संरक्षण गर्नुपर्छ। पहिलाका कुरा सबै राम्रा छैनन्, सबै नराम्रा पनि छैनन्। नराम्रालाई त्यहीँबाट मान्ने हो, खोज्ने हो, राम्रो खोज्ने हो अनि राम्रालाई अगाडि बढाउने हो। हिजो त्यसै गर्नुभयो नि त, पञ्चायत व्यवस्था सबै राणालाई मात्रै गाली गऱ्यौँ नि त, तर राणाले सबै दरबार बनाइदिए भए आज राष्ट्रपति कहाँ बन्ने? कहिले हामीले पोजिटिभ कुरा सोच्यौँ? अनि हिजो पञ्चायती व्यवस्था 46 साल पछाडि सबैका मुखा त तानाशाह, यहाँ शाह यहाँ भन्न जान्नेहरूले आज तपाईँको वडा अध्यक्षले 48 बोरा चामल लुट्दा तपाईँ तानाशाह भन्न सक्नुहुन्छ त? सक्नुभयो? सामन्त भन्न सक्नुभयो? कुरा त्यसरी हो। त्यसले गर्दा तपाईँ आफूलाई आत्मदौलात गर्नुभयो। तपाईँका मेयरले तपाईँ माथि नै, तपाईँ वडा अध्यक्ष तपाईँकै मेयरले तपाईँ माथि नै के गरिरहेको भन्न सक्नुहुन्छ तपाईँ? तपाईँ हिजो सुतिया राजा गाली गर्न सक्नुहुन्थ्यो, दरबारभन्दा टाढा थियो, तपाईँको कुरा सुन्दै थियो गाउँमा त सारा तानाशाह यहाँ चाहिँ उहाँ चाहिँ 237 वर्षको राजालाई अब चाहिँ निमित्त पार्दा हामी सबले मासु भात खान्छौँ भने होइन खोइ। अनि हिजो चाहिँ पृथ्वीनारायण शाहको शालिग तोड्दा सब नेपाली धनी हुन्छन् भने छैन, खोइ त धनी भए। तपाईँले फेरि 5 किलो चामल त बाँड्दै हुन्छ त। काम गर्नुपर्छ, काम गर्नुपर्छ। धनी हुन समृद्ध हुनका लागि तपाईँ चाहिँ नि सामन्त भएर अनि दुई मुठी चामल बाँड्ने फोटाले पुग्दैन। श्रद्धेय आदरणीय मित्रहरू, मैले अब धेरै कुरा भन्नु छैन, हजुरहरूले यतिमा धेरै जो यो सामाजिक सञ्जाल नेट इन्टरनेटको माध्यमद्वारा मलाई हेरिराख्नु भएको छ, मेरा कुराहरू सुनिराख्नु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद र म आभारी छु। यहाँहरूसँग यो कुनै प्रतिस्पर्धा होइन, कुनै अहिले तर्क वितर्क गर्ने बेला होइन, तर हामीले आत्मआलोचना गर्ने बेला हो। हामीलाई यसले कोरोनाले धेरै कुरा सिकायो, सिक्नुहोस् र कोरोनाबाट बच्नुहोस्। अदृश्य शक्तिसँग अदृश्य शक्तिकै बढी बलियो हुन्छ। सबैले घर बाहिर नजाउँ। लकडाउन यदि खुल्यो भने पनि लकडाउन कसरी खुलाउने भन्ने कुरा यदि मेयर, उपमेयर, स्थानीय सरकार, प्रदेश सरकारले नै भोलि मलाई सोध्नुभयो भने म प्रष्ट रूपमा राख्न सक्ने भएको छु कि लकडाउन कसरी खोल्ने अथवा के सल्लाह चाहिन्छ, सुझाव चाहिन्छ। यहाँ कुनै व्यक्तिगत रिसिभी होइन, कुनै ब्यालेट बक्सको विरोध होइन, कुनै सिद्धान्तको कुरा होइन। सिद्धान्त विचार भन्ने कुरा आफूले उत्पादन गर्ने हो, त्यसलाई परिपालना गर्ने हो। त्यसले गर्दाखेरि हाम्रो त के भन्छ भन्दा वसुधैव कुटुम्बकम भन्छ। हामी सारा पृथ्वीलाई नै आफ्नो चाहिँ मानवता देखाएका छौँ, आफ्नो चाहिँ परिवार सम्झेका छौँ। एउटा भूगोल क्षेत्रले चाहिँ हामीलाई सीमा छुट्याइदिएको छ र म नेपाली भन्छु, म त्यहाँ सीमा मेची पारिकालाई म भारत बस्ने भन्छु, अस्ट्रेलिया बस्ने अस्ट्रेलिया नागरिक भन्छु, फरक त्यति मात्रै हो। मानवीयता संवेदनशीलता भनेको विश्वमा एउटै हुन्छ, त्यसले कुनै जाति र धर्म लिङ्ग विभेद गरेर हुँदैन। यो चाहिँ नि इसाई, यो चाहिँ बाइबल, यो चाहिँ अर्को भनेर त्यसमा कुर्लिनुपर्ने आवश्यकता छैन। किन भन्दा मान्छेले आफ्नो स्वतःस्फूर्त हो, तर आफ्नो संस्कृति मासेर अर्काको संस्कृति पहिल्याउँदाखेरिको खराब नतिजा हुन्छ। हिजो कुरा जुन थियो, जुन किसिमका धान गोदामहरू थिए, जुन किसिमका कटन उद्योगहरू थिए, जहाँ किसिमका चाहिँ औषधिहरू थिए, ती सबै नमासेको भए त अहिले 223वटा औषधि पसल त हामीसँग थिए नि त, तपाईँलाई मास्क किन्न समस्या परेन थिएन नि त। अनि एउटाले यहाँ लुटो, व्यापारीले ठगो, यहाँ अनुगमन चाहियो भने तपाईँ कुर्लिनु पर्ने थियो नि त, तपाईँका गोदाममा धान हुन्थ्यो नि त। त्यही भएर तपाईँले के किन पाउँछु भनेर कुद्नुभयो, केही पाउनु भएन र केही गर्नु भएन। किनभने नमुनाको लागि तपाईँले स्वास्थ्य क्षेत्र हेर्नुहोस्, टेकु हस्पिटल र वीर हस्पिटल भन्दा अनि त्यो टिचिङ भन्दा अन्त तपाईँले कहाँ बनाइदिनु भयो? मेची हस्पिटल हेर्नुहोस्, हिजो पञ्चायत व्यवस्था जस्तो भनेको त्योभन्दा अरू गएको र जाली र चाहिँ सबै ढोका फुटेका छन्, तपाईँले हेर्नु भएको छ त। अनि पत्र तपाईँलाई त्यत्रो खरबौँ रुपियाँको आज चाहिँ सम्पत्ति त्यहाँ झार र जङ्गल छ, कहिले तपाईँका नजर पुगेन नि त। अनि तपाईँले चाहिँ यस्ता त कैयौँ देशभरि छन् त, पुरानो यहाँ मेची भन्सारमा जाँदा त सयौँ गाडीहरू कुहिया छन् त, त्यसलाई चाहिँ केमा काम लाग्छ त्यसलाई गरेर खोइ त नयाँ गाडी, तपाईँलाई नयाँ गाडी चाहिन्छ, 6 महिना चलायो अनि पुरानो चाहिँ ग्यारेजमा हालिदियो। त्यहाँ मैले यसो कहिलेकाहीँ हेर्छु मेरै नगरपालिकामा पनि पुरानो गाडी त्यहाँ कुहाइरहेको छ, ए बाबा त्यो केमा बेच्ने, त्यसलाई के छ प्रक्रिया, नियम पुऱ्याउनुहोस् न, त्यता ध्यान दिनुहोस् न, अनि भएको सम्पत्तिको संरक्षण गर्न सिक्नुहोस् न। त्यसले गर्दा आदर्श र यी चाहिँ वाहियाती कुराहरू लिएर अनि ती तपाईँका चाहिँ एकदम सस्ता र चाहिँ नहुने कुराहरू उही हुर्र आउँछ। अब उही श्रद्धेय आदरणीय चाहिँ मेरा त काका पनि हुन्, प्रधानमन्त्रीज्यूले सुती सुती खान पुग्छ भनेर यहाँ चाहिँ झापा चोकमा भाषण गर्नुभएको सुनेको थिएँ। अब त्यस्तै सुती सुती आए, तर कसरी सुतेर खाने र कसरी उठेर खाने भन्ने कुरा चाहिँ समयले बतायो। त्यसले गर्दाखेरि हामीले जे कुरा पनि सत्य तथ्य गर्न सकिने आधार के हो, पूर्वाधार के हो, योजना के छ, त्यतातिर लागौँ। त्यसले गर्दाखेरि अब यो स्वास्थ्य क्षेत्रको कुरा बडा गम्भीर छ। त्यसले गर्दा अब भोलि सयौँ नागरिकहरू 3 करोड नेपाली छन्, 3 करोड नेपाली अनि अरू कोही चाहिँ थपिएका होलान्, कोही बाहिर गएका होलान्, ती कटाउँदा पनि सरदर 3 करोड नेपाली छौँ। 3 करोड नेपालीको सुरक्षा व्यवस्था गर्न हामीले एउटा चाहिँ सामान्य हस्पिटल, अर्को चाहिँ कोरोना सम्बन्धीको हस्पिटल कसरी तयार गर्ने र हामीले आफैले चाहिँ के गर्न सकिन्छ, कसरी गर्ने र लकडाउन खोल्दा पनि कुन कुन प्रक्रियाहरू पुर्याउने। खालि अहिले जम्मा भनेको चाहिँ एउटा प्रहरी र सिडिओ साहबको मात्रै मैले काम देखिरहेको छु। अनि जति गरो त्यही प्रहरीलाई को ए इन्डियाबाट को आयो त्यहाँ हेर भनेको छ, उता चाहिँ जर्मनबाट फलानु प्लेनमा भनेको छ। हामी छिमेकीले बताउन, हामीले वडाले चाहिँ तपाईँले वडा अध्यक्षज्यूले परिचालित गरिदिनु न, तपाईँको टोल विकास समितिलाई फोनबाट कुरा हुन्छ, ए तिमीहरूका घरमा चाहिँ तथ्याङ्क उठाउनुहोस् न, प्रहरीले खोज्नै पर्दैन, प्रहरीले आफै भन्दैन फोनबाट, किन चाहिँ बेकार चाहिँ सयौँ तेल खर्च गरेर प्रहरी कुदेको छ। यस हिसाबले त त्यो दुई चार पटक भनिसकेको छ, अरू जिल्लामा पनि भनेको छ, मोरङमा पनि त्यसै गरेको छ भनेको छ। तपाईँहरू वडा अध्यक्षज्यूहरूलाई भनेको छ नि त, तपाईँसँग अहिले शक्ति छ, तपाईँसँग सामान छ, तपाईँसँग स्रोत छ, तपाईँसँग चाहिँ एउटा लिङ्क छ। किन भन्दा हामीसँग त त्यो लिङ्क छैन नि त, हामीसँग दिमाग त छ तर हामीसँग त्यो लिङ्क छैन नि त। अनि हामीले चाहिँ हामीसँग डाडु पनि छैन नि त। अनि मेरो आदेशमा चल्ने त्यो टोल विकास समिति होइन नि, त्यो त हजुरको आदेशमा चल्ने हो नि त। त्यो भएर हजुरले त्यो टोल विकास समितिलाई परिचालित गर्दा त हामीसँग को मान्छे बाहिर आयो, को चाहिँ विदेशी आयो, को अरबबाट आयो, मेरो पल्ला घरको मलाई 10 घरको जिम्मा दिनुहोस् न, यो 10 घरको ड्युटी म गर्छु। अस्ति भन्दैछु, खोइ मलाई कहिले फोन गर्नुभयो वडा अध्यक्षज्यू, 10 घरको ड्युटी म गर्छु। अनि त्यसै गर्दा 10 10 10 गर्नुहोस् त, तपाईँ कहाँ चाहिँ आज सुरक्षाकर्मी आत्तिएर कुद्नु पर्दैन, फलानु यता कुदो अरे भनेको छ, महेशपुर कुदिया छ, पर्दैन। प्लिज तपाईँले काम गर्ने तरिका जान्नुहोस्, यदि थाहा छैन भने हामीसँग सोधिनुहोस्। धन्यवाद। यहाँहरूलाई मैले धेरै कुरा भन्नु पनि छैन र हामीले कुरा बुझेर काम गर्नुपर्छ, त्यसै कुद्नु हुँदैन र अरेका भरमा होइन, यो सिजन होइन, एउटाले चाहिँ 5 किलो चामल बाँड्नु, अर्काले 2 किलो दाल बाँडिहालेर फोटो खिच्ने समय होइन। हामी संवेदनशीलता बनाउँ, लकडाउनको पूर्ण रूपमा पालना गरौँ, सरकारले जुन किसिमको नीति नियम बनाएको छ त्यसको पालना गर्दै त्योभित्र उब्जिएका विकृतिहरूलाई तुरुन्तै फेरि हामीले फेस गर्नुपर्छ। आज यो देश बिग्रिया थाहा छ त हजुरहरूलाई, यही बाठा मान्छेले बिगारे त हो नि, गरिबले बिगारे हो र? तपाईँ केही पाउँछु भनेर केही पनि बोलिदिनु भएन, स्वाट बजर स्वाट मान्छे मानन्य हुँदा पनि ए भनेर फुलमाला लाउन जानुभयो नि त तपाईँ।
अनि तपाईँले त्यसले केही गर्न सक्ने भन्ने शक्ति थियो त? तपाईँलाई राजदूत चाहियो, तपाईँलाई मेरो किताब यसले बिकाइदिन्छ होला, मैले केही पाउँछु होला, मेरा छोरालाई टिचिङ हस्पिटल डक्टरमा फ्री पढाइन्छ, यही भुलिएका भरमा आज देश बिग्रिया होइन। यदि तपाईँ विद्वान मान्छे यदि हो भने तपाईँहरूले त यो कुरा हिजो उठाइदिए भए त आज यो समस्या आउँथेन नि त। विद्वानहरू जहिल्यै मूर्ख, विद्वानले विद्वानको कदर गर्नु। हामीले बुझ्नु पर्यो के सत्य के असत्य कुरा खोज गर्नु। 7 दिनपछि 10 दिनपछि त्यही दिन किन बोल्नु पर्यो? आज लकडाउन गरेको 15-20 दिन भयो, मैले त पढेँ सबै राज्य राष्ट्र सिद्धान्त पढेँ, वेद पढेँ, हाम्रो उपनिषद पढेँ, त्रिपिटक पढेँ। तपाईँले मलाई जवाब गर्दा त मैले बोल्न सक्नु पर्यो नि त। मसँग मैले त त्यो क्षमता मसँग छैन, मैले आएर पर्दामा आएर म गतिलो बन्न साँचिलो बन्न मैले बोल्ने होइन। म विद्वान छु, म पढेको छु भन्ने होइन। मैले बोलेका शब्दले भोलि समाजलाई काम गर्नुपर्छ, मैले बोलेका शब्दले भोलि समाजले त्यो तर्क दिन सक्नुपर्छ। मसँग खोज हुनुपर्छ, मसँग अनुसन्धान हुनुपर्छ, मसँग तथ्याङ्क हुनुपर्छ, बायोडाटा। यी तपाईँले हेर्नुहोस्, मैले हरेक गाउँपालिका नगरपालिका त सोध्दैछौँ नि हामी त, अरू त केही गोप्य रूपका त हामीले तथ्याङ्कहरू बिल भरपाईहरू पनि राखेका छौँ नि, त्यो समय आउँदा बोल्नुपर्छ होला भनेर। हामीले अहिले सार्वजनिक गर्ने होइन नि, हजुरको कामको मूल्याङ्कन गर्दैछौँ र हजुरका पछाडि के गर्दै हुन्छ त्यो पनि कुरा बुझ्दैछौँ नि। त्यो मेरो दायित्व, किनभने अहिलेको छाया सरकार 1 नम्बर प्रदेशको त म हो नि त, किन भन्दा त्यो मेरो दायित्वभित्र पर्छ। यो मेरो दायित्व होइन, तैँले किन राख्नु पर्छ त्यो होइन, मेरो दायित्व, म छाया सरकार हो नि त। किन भन्दा यो देशमा जम्मा दुईटा पार्टी छन्, एउटा पार्टी चाहिँ नि अब कपुतन्त्र भयो, कम्युनिस्ट पुँजीवाद सिद्धान्त, एउटा पार्टी भनेको राज्य राष्ट्र सिद्धान्त हो। त्यसले गर्दा मेरो दायित्व हो यो देशका, यो 1 नम्बर प्रदेशका नागरिकहरूको सुरक्षा गर्ने, यहाँ चाहिँ प्रशासनसँग मैले कोअर्डिनेसन गर्ने। म बसेको प्रदेशमा मलाई गोठालो राखेका छ नि त, धेरैजना जनताहरूले, धेरैजना नागरिकहरूले त अध्यक्ष भनेर चुनेका छ नि त, त्यो अध्यक्षको जिम्मेवारी मैले निभाएको र मैले प्रदेश संयोजकको तर्फबाट मैले काहीँ कसैलाई केही भन्नु पर्यो, यहाँहरूलाई केही मैले सहयोग गर्नु पर्यो भने म जतिखेर पनि तयारी छु। यसमा म होइन, मैले त बोले मात्रै, हाम्रो त भन्ने मात्रै काम होइन, हामी बोल्छौँ मात्रै होइन, समस्या मात्रै गाउँमा के अरे चाहिँ समाजमा फ्याल्ने होइन, हामी समस्याको समाधान पनि बोकेर आएका छौँ। मेरा गुरुले भन्नुहुन्छ, श्रद्धेय आदरणीय युगद्रष्टा डाक्टर निर्मणी गुरुले, मेरा श्रद्धेय आदरणीय राष्ट्रिय अध्यक्षले भन्नुहुन्छ, बारम्बार चाहिँ युट्युबहरू भिडियोहरू पठाउनु भएको छ। मेरा चाहिँ नि नमना जो चाहिँ प्याकुरेल सर हुनुहुन्छ, जो सर्वोच्च परिषदको हुनुहुन्छ, उहाँले धेरै आर्टिकल लिएर आज हामीले शिक्षित प्रशिक्षित गराउनु भएको छ। मेरा चाहिँ नि आज चाहिँ पार्टीका महासचिवज्यू जो लीला बानियाज्यू, जो चाहिँ प्रवक्ता लक्ष्मण पोखरेलज्यू अधिवक्ता, उहाँले हामीलाई धेरै प्रशिक्षित गराउनु भएको छ। समस्या मात्रै होइन लिएर आउने हामी, श्रद्धेय आदरणीय गोविन्द शरण उपाध्याय गुरुले दैनिक हामीलाई प्रशिक्षण भएको छ। हेर्नुहोस् न उहाँका चाहिँ भिडियोहरू हेर्नुहोस्, क्लिपहरू हेर्नुहोस्। त्यसले गर्दा आफूले ज्ञान आर्जन गर्ने हो, ज्ञान बेगरको बुद्धिले कामलाई गर्दैन। पढ्ने भनेको हिजो हजुरले एमए पढ्नु होला त्यो सर्टिफिकेट मात्रै छ, पढ्ने भनेको व्यावहारिक पढ्नुपर्छ, ज्ञानी हुनुपर्छ, ध्यानी हुनुपर्छ, तप गर्नुपर्छ, जप गर्नुपर्छ। त्यो कुरा व्यवहारमा के छ, म कुन समाजमा बस्छु, मेरो समाज के हो, म पहाडमा छु कि म हिमालमा छु कि म तराईमा छु, सारा कुराको ज्ञान प्राप्त भएर अनि तपाईँले समाजलाई दिने कुरा चाहिँ त्यतिखेर बल्ल त्यो ज्ञानको चुरो आउँछ। त्यसले गर्दा दही मोहीभित्रै त सबै कुरो लुकिया छ नि त, के अरे दुधभित्र सबै कुरो लुकिया छ नि, घिउ पनि ती छ, मखन पनि ती छ, कुराउने पनि ती छ, बिलाउने पनि ती छ, होइन? अब तताउँदै जाँदा एउटा चाहिँ फोहोर बिलाउने भनेर हामीले फ्याल्छौँ, अनि एउटा चाहिँ राम्रो हुन्छ त्यसलाई जमाएपछि नुहाउने मक्खन घिउ भन्छौँ। त्यसले गर्दा हेर्दा त दुध छ, त्यसले गर्दाखेरि तर त्यो दुधभित्र धेरै परिकारहरू बन्न सक्छन्। त्यसले गर्दा मौलिक जरोकिलो पार्टी हेर्दाखेरि दुध मात्रै देखिए पनि हामीसँग 10वटा विषयकी संस्था छन्। हाम्रो उद्यमशीलता, हाम्रो शिक्षा नीति, हाम्रो रणनीति, हाम्रो कार्यपद्धति, हाम्रो राजकीय सत्ता र चाहिँ हाम्रो चाहिँ ऋषि सत्ता, हरेक सत्ता कसरी सञ्चालन गर्ने भनेर हो। हामी टाउको गनाएर चाहिँ भेड र हुलको राजनीति गर्न आएका छैनौँ। हामी त दीक्षित शिक्षित बढाएर हामी चाहिँ गोठालो बसेर उहाँहरूको नेतृत्वमा सरकार लान र एउटा चाहिँ ऋषि परम्परा जसले चाहिँ कुनै प्रभाव, कुनै चाहिँ देशको चाहिँ प्रधानमन्त्रीको लोभ गर्दैन, लालचा गर्दैन, केही पनि गर्दैन, ऊ एउटा चाहिँ त्यो विचारको एउटा ऋषि सत्ता छ। त्यो ऋषि सत्तामा हाम्रो अग्रणी चाहिँ धेरैजना गुरुहरू हुनुहुन्छ जसले चाहिँ समाजलाई हरेक कुराको आफू विद्यार्थी प्राप्त गर्नुभएको छ, पिएचडी गर्नुभएको छ, हरेक विषयमा ज्ञाता हुनुहुन्छ। त्यस्तो ऋषि सत्ता छ भने एउटा राजकीय सत्ता छ र हामीसँग विभिन्न उद्यमशीलताका कुराहरू पनि हामी लिएर आएका छौँ र हामी समस्या बल्झाउने होइन, समस्या समाधान सहित लिएर आएका छौँ। र यति कुरा भन्दै यहाँहरूले धेरै बेर समय दिनु होला, कतिखेर सक्ने होला भनिराख्नु होला, तपाईँहरूको काम होला, समय होला। त्यसले गर्दा जसले सुनिदिनु भयो, यदि मबाट यहाँ बोल्दाखेरि कुनै कुरा बढी भएका रहेछन् भने त्यो कुरालाई म आफू आत्मालोचना गर्न सक्छु, त्यो कुरा फिर्ता लिन सक्छु। हामी कपुतन्त्र व्यवस्थाका होइनौँ, हामी सहिँदै हौँ, हामी चाहिँ नि अर्काको सुझाव सल्लाहबाट अगाडि बढ्ने हौँ। हरेक नागरिकले दिएको सल्लाह सुझाव हाम्रो इतिहास हुनेछ, हाम्रो पुस्तक हुनेछ। पुस्तक भनेको नागरिक हो, नागरिकले बुझेर बोल्छ, सोचेर बोल्छ, नागरिक नै सर्वश्रेष्ठ हो। यदि म अध्यक्ष छु भने नागरिकले बनाएको हो, यदि मेरो केन्द्रीय अध्यक्ष छ भने हामी जस्तै प्रदेश अध्यक्षहरूले बनाएको अध्यक्ष हो। त्यसले गर्दा यदि मेरो ऋषि सत्ता छ भने त्यो ऋषि सत्ता पनि हामीले उहाँहरूसँग चाहिँ शिष्य भएर हामी गुरु परम्परामा बाँधिएर मेरो ऋषि भएको। त्यसले गर्दा हामी गुरु परम्पराका मान्छे हौँ, हामी त्यो पद्धतिबाट अगाडि बढेका हौँ। यहाँहरू भनेका हाम्रा लागि समाजका जो अभियन्ताहरू हुन्छ, सामाजिक व्यक्तित्वहरू हुन्छ, हजुरहरू सबै हाम्रा लागि ऋषि नै हुनुहुन्छ। हजुरहरूले शान्त मनले मनन मेरो ट्विटर, मेरो सामाजिक सञ्जाल, मेरो फोनमा यहाँहरूले फेरि मलाई सम्पर्क गरिदिनु होला। र अहिलेसम्म यति बेरसम्म बसिराख्नुहुने मेरा श्रद्धेय आदरणीय, मैले अन्त्यमा पनि नाम लिनै पर्छ, श्रद्धेय आदरणीय गुरु डाक्टर निर्मलमणि अधिकारीज्यू, जो सङ्कल्पकर्ता हुनुहुन्छ, चाहिँ हाम्रो सर्वोच्च चाहिँ हामीले पुरुष मानेका छौँ, उहाँका शिष्य हौँ। त्यसै गरी सङ्कल्पकर्ता अधिकारी जो हुनुहुन्छ उर्मिला अधिकारीज्यू, उहाँप्रति पनि म नमन गर्न चाहन्छु। र त्यसै गरी राज्य राष्ट्र सिद्धान्तका सहलेखक जो लेखक हुनुहुन्छ गोविन्द शरण, डाक्टर गोविन्द शरण उपाध्याय गुरुजीहरू, र मैले सुशील हाम्रो राष्ट्रिय अध्यक्षज्यूहरू हुनुहुन्छ, महासचिवहरू, केन्द्र सर्वोच्च परिषदका सदस्यज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, आम नागरिकहरू, सामाजिक दाजुभाइ, मेरा प्रदेशका सहयात्रीहरूमा म फेरि पुनः ईन्द्रप्रसाद ओलीको जय जरोकिलो अभिवादन गर्दछु। हजुरप्रति, ती सहृदय मनहरूप्रति म शिर झुकाएर नमन गर्दछु।